Hello, so good morning guys, after long time है, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा welcome भन्न चाहन्छु। र आज चाहिँ स्पेसल हाम्रो प्लान के छ भने अब अन्डर एस्टिमेट अन्डर प्लानिङ है, एक्कासी भएको जस्तै हो यो चाहिँ। अनि सो हाम्रो चाहिँ आज के प्लानिङ छ भन्दाखेरि यता पछाडिको है, हामी बस्ने चाहिँ यतातिर हो। यो पछाडिको जङ्गलमा चाहिँ हामी टक्क लाएर चिकन विङ्स विथ भेजिटेबल है, सम भेजिटेबल, अनि त्यसपछि साथमा हामीसँग हुनेछ कोका कोला, रेडबुल लगायत विभिन्न आइटमका खानेकुराहरू पनि छ हामीसँग है। टक्क लगाएर आज यसो विकेन्ड मनाउन लागिरहेको छौँ। हाम्रो फ्यामिली ग्यादरिङ जस्तो नि भयो अनि एउटा मेमोरी जस्तो टाइपको पनि हुन्छ। अनि सो त्यही हो साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि साइकलमा चाहिँ टक्क लगाएर चाहिँ मैले चाहिँ यसरी सरसामानहरू किनमेल गरेर पनि आइसकेको अवस्था छ अल्दीबाट है। टक्क यो चाहिँ साइकलको हेलमेट भयो। अनि अब सामान कति छ होला तपाईँहरूले गेस गर्न सक्नुहुनेछ। ल गाइज, फाइनल हामी चाहिँ अब तयार भइसकेको अवस्था छ। निमाले चाहिँ टक्क गाडी पनि धुँदैछ है। चट्ट लगाएर हामी चाहिँ निस्किसकेको अवस्था छ। गाडी ड्राइभर चाहिँ हाम्रो निमा है। म चाहिँ ड्राइभर पनि बन्न सकेन पोर्चुगलमा। फेरि ड्राइभर भनेको चाहिँ के हो भन्दाखेरि नेपालको लोकसेवा पास गरे जति रहेछ निमा है। गाह्रो रहेछ। त्यही भएर यहाँ त तपाईँको बरु यताउति इन्जिनियर, डक्टर, इन्जिनियर, पाइलट बन्न सक्ला, तर ड्राइभर बन्नु एकदम गाह्रो रहेछ गाइजहरू। त्यही भएर म पनि हल्का यसो पढ्दैछु, अब कहिले हुन्छ ड्राइभर बन्न सक्छ कि सक्दैन हेर्दैछौँ है। ल फाइनली टक्क लगाएर हामी चाहिँ यता आइपुगेको अवस्था छ। टोलीहरू पनि निस्किँदैछ। ल हाम्रो टोलीहरू हेलो हेलो आउँदैछ। ल हेलो ल ल नोडेनको पनि यहाँ उपस्थिति हुँदैछ। होला होला ल। अनि चट्ट लगाएर हाम्रो सरसामानहरू चाहिँ यसरी लिएर आएको अवस्था छ। चट्ट हाम्रो चाहिँ है यता मासु सासु पोल्ने ठाउँ चाहिँ यही हो। कोइला सोइला हालेर हामीले त्यसरी छ है। के हो गोजलाई काँटी साटीले। अनि हाम्रो चाहिँ टक्क आज चाहिँ बबालै रमाइलो होला जस्तो छ। ल ल सरसामानहरू। पानी चाहिँ यताउति पखाल्नलाई ल पानी पनि आउँदो रहेछ। यो चाहिँ पब्लिक है, पब्लिक जसले युज गर्दा नै हुन्छ।
सफाइ रहेछ पानी पनि।
गाइज टक्क लगाएर हाम्रो चाहिँ अहिले चाहिँ सामानहरू पुरा रेडी भइसकेको अवस्था छ। चिकन लेगलाई चाहिँ हामीले यसरी म्याग्नेट गरेर चट्ट पोलेर सर्लक्क पारेर ल।
खानेछौँ।
यता चाहिँ निमाले चाहिँ पुरा आगोको कार्यक्रम चाहिँ निमाले गर्दैछ। कोइला लिएर आएको छौँ हामीले घरबाट है।
हँ?
फुलबारी यहीँ छ हाम्रो।
ल गाइस, फाइनली हाम्रो चाहिँ आगो पनि तयार भइसकेको अवस्था छ, कोइला पनि बलिसक्यो है निमा। अब रेडी हो?
निहार त पखाल्नु पर्ने होला नि।
भइसक्यो हामी।
रेडी। अब चाहिँ हाम्रो मासु पनि पुरा म्याग्नेट भइसकेको अवस्था छ। म्याग्नेट कि माइनेट रे? म्याग्नेट।
जे भए पनि त्यही हो क्या, इन्टरटेनमेन्ट।
ल ठिक छ। मासु पनि हाम्रो मसला ससला सबै दलिसकेको अवस्था छ।
मासु हालिसकेको छ हाम्रो यी लेग पिस ट्याक्क। अब अहिले हामीले सुरुमा चाहिँ अब दुईवटा पकाउने भन्ने कुरा भएको छ। अहिले चाहिँ दुईवटा दुईवटा पकाउनु मात्रै कुरा भइरहेछ, त्यही भएर यति मात्रै पकाएको छ, दुईवटा है, दुईवटा भन्दा छैन है। ल यो चाहिँ अलि भत्केला कि भन्ने पिर लाग्यो हो, तर हाम्रो नभत्किन।
भत्किँदैन होला, भत्किँदैन।
हामी धेरैजना मान्छे नभएको भएर हामी दुई दुई पिस मात्रै पोलेछौँ, किनभनेदेखि हामीले सानो खालको मात्रै कुकुर पनि ल्याएको छ।
ल कसको कुकुर आयो? मान्छे आयो।
यता देखाइदिनु त, यस्तो छ।
उयो बच्चा त कति राम्रो।
बवाल भएछ त निमा है।
सानो चुलो भएको भएर दुईवटा भन्दा चाहिँ बढी पकाएको थिएन हामीले। सानो भएर हामीले धेरै पनि पकाउन सक्थ्यौँ, तर हामी अब
हामी सानो परिवारको है, सानो परिवारको मान्छे अब।
सानो परिवारको मान्छे, अब धेरैजना मान्छे भएको भए हामीले धेरै पकाउँथ्यो भन्ने हाम्रो जानकारी गराउँछौँ।
ल
Come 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 here, come here. आऊ आऊ आऊ। नेपालीले बुझ्दैन होला फेरि यहाँ कुकुरले है।
अन्धका भन्न।
अन्दाका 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 अन्दा अन्दाका
खपा खपाको नानी रहेछ उयो त। पोल्यो त फुल त।
उहाँले
ल चट्ट लगाएर अब चाहिँ हाम्रो सलाद आइटममा चाहिँ हाम्रो गाजर अनि क्याप्सिकम छ,
अन्दाका।
क्याप्सिकम,
अनि रेड टमाटर, लेमन पनि छ, टमाटर पनि छ, त्यसपछि प्याज पनि छ है, गाजर प्याज छ।
लेमन।
अनि यसलाई चाहिँ सर्लक्क लगाएर हामीले सलादको रूपमा चाहिँ
सेलाक्क पार्छ।
काट्नेछौँ।
हामीले काट्छौँ है।
ल
ए ल ल ल।
अन्दाका।
खुब लाट्दा चाहिँ यहाँ चाहिँ ए
खुब्ले खुब्ले
हाम्रो सलाद चाहिँ यस्तो डिजाइन भयो है।
कतिवटा लेग पिस छ त? फुल चाहिँ कहाँ टिप्नु भ्याउनु भयो तपाईँले?
फुल हाम्रो बारीबाट
यही छिमेकीहरूको होला।
स्पेसल यो चाहिँ अचारको लागि दाउरा कलेक्ट गर्दैछु म। दाउरा रेडी भइसकेछ अचारको लागि। पोल्नु मिल्छ।
हजुर सबै हाल्नु न।
म यहाँ अचार त बनाउन लागेको छु एकदम।
पहिला त नि यो एक बोरा खनेर पकाउने खालको चुलो रहेछ यहाँ।
हो हो, त्यही गर्छ नि त विदेशीहरू आयो भने त। धुवा हो कि होला।
भिडियो काटिरह। पहिलो लटको चाहिँ पाकिसक्यो। ल अचार पनि पुरा रेडी हुँदैछ, अचार बनाउने कार्यक्रम है।
एक लट त पाक्यो अब
अब त्यो एक लट पाक्यो भने सक्यो।
यो लट र अर्को लट पर्छ पाक्छ।
ल है साथीहरू, हाम्रो अचार पनि रेडी भए हुँदैछ है। अचार सचार मासु 4वटा जति मासु पोलिसकेको अवस्था छ।
लिएर आउनु।
पाक्ने भनेको यति हो नि। ल है गाइजहरू, हाम्रो पुरा पाकिसक्यो है।
हाम्रो यहाँ पाँच दुईटा
यो 5वटा भइसक्यो लेग पिस ठुल्ठुलो,
हात पोल्ला।
and then come
पागल मस्त।
बबाल पाकेको छ। अब सुरु चाहिँ हाम्रो रेडबुलबाटै सुरु गर्नुपर्ने हुन्छ। ल
तपाईँहरूभन्दा पनि मेरो ठुलो नि, तर कम चाहिँ कम छ भन्ने कुरामा भर पर्छ नि समस्या।
आऊ है। पलाएर यसरी खाने हो नि अब, यसरी
म यो सानो खान्छु कि
ल अब चाहिँ हाम्रो
कागती निचारेर।
ल
सुरु हुँदैछ। ल अब चाहिँ मासु पनि चेस गरौँ ल।
पाकेको छ। यो चाहिँ पाकेको छ है।
पाकियो ल,
ल ह्याप्पी बर्थडे।
To you.
Cheers. ल
अचार चाहिँ होइन दामी है, एकदम दामी।
दामी भयो।
पोलेको चिज खाने भनेको कोइला पनि खाइन्छ, जे चिज पनि खाइन्छ।
3 6
2 3 5
ल यसलाई चाहिँ अब सरप सरप चपाउनुपर्छ यसलाई। बबाल पाकेको छ त है।
पाएछ।
पाक्न पनि पाकेको।
एउटा रहेछ। यो दुईवटा नपकाएको भए त भयो।
दुइटाले एउटा एउटा पुग्छ फेरि, ए नपुग्ने रहेछ।
दुईवटा छ त्यहाँ, एउटा छ भनेपछि दुईवटा यहाँ एउटा भनेपछि आफू चाहिँ भिरमा टिकट भिर सिर आउँछ नि त। लोन त्यसको लागि
अहिले चाहिँ इन्डियाको त्यो पन्जाबी हो नि।
उसले त घुम्नु पनि पायो।
खाने भए आउनु के अरे पोर्चुगलमा तपाईँहरू होइन, मजाले मासु दिनदिनै खानु पाउँछ।
मासु दिनदिनै खान पाउँछ होइन।
हामी चट्ट बार्बिक्यू गरेर खाइरहेछौँ।
ल फाइनली गाइजहरू, हामी चाहिँ मासु सासु चाहिँ सबै खाइसक्यो। अब फाइनलमा चाहिँ हामीले सलाद खाएर चाहिँ भिडियोले इन्डिङ गर्नुपर्ने हुन्छ।
त्यही पनि हामी
अब सलादको टाइम है। ल ल फाइनली गाइज है, हाम्रो कार्यक्रम चाहिँ आजको यो प्रोग्राम पनि पिकनिक प्रोग्राम पनि हाम्रो फाइनल भइसकेको अवस्था छ। अब चाहिँ टक्क लगाएर हामी चाहिँ सामानहरू चट्ट प्याकिङ गरिसकेछ टक्क लगाएर। अनि त्यसपछि आगो सागो पनि हामीले पुरै जिरो पारिसक्यो है।
गाडी आउनमा छौँ हामी।
आगो पनि निभाइसकेछ है। अनि यो सरसफाइको कार्यक्रमहरू पनि भइसकेछ। अनि त्यही हो साथीहरू है, भिडियो चाहिँ आजको हाम्रो प्रोग्राम यहीँ अन्त्य गर्ने घोषणा गर्दछु।